ठ्याक्कै 5 मिनट भयो, कराएको कराइ छ यसरी चाहिँ पुरै घर सबै ढोका खोलेको छ, काहीँ केही छैन। आज चाहिँ अलार्म बजेर चाहिँ बिजोग बनायो यहाँ, 10 मिनट जति बज्यो होला, तपाईँसँग सम्पर्क भयो।
के गर्ने भन्दा पनि तपाईँको बजेर म कुदेर आएँ।
हजुर।
मलाई त अलि डाउट लागिसकेको थियो कि अब घर किनेदेखि कहिले पनि फेर्नु भएको थिएन। यसको ब्याट्री हुन्छ यहाँनिर एउटा, यो ब्याकअप ब्याट्री, यो स्क्वाडी 9 भोल्ट ब्याट्री पनि भन्छ।
हजुर। हजुर।
यो 6-6 महिना फेर्नुपर्ने हुन्छ।
हजुर।
यसको एउटा रुल पनि छ, change the clock change the battery भन्छ।
हजुर। हजुर।
भनेको अमेरिकामा 6 महिनामा टाइम चेन्ज हुन्छ नि त, 1 घन्टा अगाडि पछाडि, त्यतिखेर ब्याट्री पनि फेर्ने भन्छ फर प्रिपेरेसनको लागि।
हजुर। हजुर।
यो ब्याट्री फेर्नु भएन, ब्याट्रीमा पावर भएन भने यसले चाहिँ समथिङ रङ डिटेक्ट गर्छ र बजिदिन्छ। र कहिलेकाहीँ चाहिँ फल्स अलार्म पनि बज्छ, कहिले स्पिडोमीटर आफै पनि एक्सपायर भएको हुन्छ। अब यसको चाहिँ रुल जुन नेपा भन्छ, यहाँ नेसनल फायर डिपार्टमेन्टको रुल अनुसार चाहिँ यो स्मोक अलार्म चाहिँ तपाईँको प्रत्येक 3 वर्षमा फेर्नुपर्ने हुन्छ, ब्याट्री 6-6 महिना फेर्नुपर्ने हुन्छ।
हजुर। हजुर। अच्छा।
र प्रत्येक महिना यहाँ देख्नुहुन्छ एउटा सानो टेस्ट बटन, यो टेस्ट गरेर काम गर्छ गर्दैन टेस्ट गर्ने।
हजुर। हजुर। हजुर।
इनकेस इमर्जेन्सी यहाँ बज्यो भने नि हामीले भाग्न पायौँ।
भयो।
यसको काम भनेको हाम्रो लाइफ सेभर, हामीलाई बचाउने हो। घरमा कुनै पनि किसिमको एक्सिडेन्ट हुन आँट्यो, फायर एक्सिडेन्ट हुन आँट्यो भने हामीलाई बचाउने हो लाइफलाई।
कोठाबाट बाहिर निकाल्ने। हजुर।
यो चाहिँ अब घर जे भए पनि मान्छे चाहिँ बसोस् भन्ने हुन्छ धेरै कुराहरूमा। अनि त्यही भएर यो चाहिँ अब एकदम क्रुसियल छ। यसको मिनिङ चाहिँ अब यसो नि यो बज्नु राम्रो हो।
हजुर।
कतिपयले बज्छ भनेर निकालेर प्लास्टिक लगाइदिने काम गरेको हुन्छ, यस्तो गर्नु हुँदैन। यो निकाल्नु पनि यो फायरको भाइलेसन हुन्छ।
हजुर।
यो अहिले हामीले टेस्ट गर्न ब्याट्री हेर्न निकालेको हो। र यसो स्मोक डिटेक्टरमा चाहिँ त्यही कुरा, प्रत्येक स्लिपिङ बेडरुममा स्मोक अलार्म हुनुपर्छ र बाहिरको हलवेमा, घरमा एट्याच गराज र ग्यास फर्नेस छ भने हलवेमा चाहिँ smoke detector plus carbon monoxide detector हुनुपर्छ।
हजुर। यो चाहिँ घर बनाएर सरेको 4 वर्ष 5 वर्ष भइसक्यो। अब 4-5 वर्षदेखि।
यो फेर्ने बेला पनि भएको हो, जेनरल 3-3 वर्षमा फेर्ने अथवा अनर चेन्ज हुँदा पनि फेर्ने हुन्छ। अब हिस्ट्री थाहा हुँदैन कहिले फेऱ्यो के थाहा हुँदैन, त्यो गरेर फेर्ने भनिन्छ।
हजुर।
र यो बज्यो भने त यो चाहिँ अब इन्डिकेसन दिइहाल्यो, यसले काम गरेन प्रोपरली अथवा फल्स अलार्म हो।
यो ब्याट्री सिधेकाले गर्दाखेरि चाहिँ।
यो पनि देखिन्छ, यो बिपिङ गरेको सानो आवाज आएको र टेस्ट गर्दाखेरि पनि टी बिस्तारै गर्छ।
हजुर। अच्छा।
यो भनेको it's time to replace.
हजुर।
यस्तो कस्ट पनि पर्दैन, it's cost like maybe $10 to $20 कुन ब्रान्ड किन्नुहुन्छ।
हजुर।
र यो ब्याट्री चाहिँ अघि पनि मैले भने ब्याट्री बरु महँगो छ, 3-4 रुपियाँ कति पर्छ एउटैलाई।
हजुर। हजुर।
म चाहिँ बन्डलै किनेर आएको छु साम्स क्लबतिर गएर, मेरो अरू टुल पनि काम दिन्छ।
हजुर।
त्यही कुरा त्यो चाहिँ एकदम क्रुसियल हो, टाइम टाइममा टेस्ट गर्ने, टाइम टाइममा रिप्लेस गर्ने।
भनेपछि हजुर।
So it's like a $20 versus your life, तपाईँको जिन्दगीको सवाल छ, 20 रुपियाँको कुरा हो।
हजुर।
र टाइम टाइम फेर्ने, चेन्ज गर्ने, टेस्ट गर्ने। र यही टेस्ट गर्नको लागि कोही पनि हायर गर्नु पर्दैन, होम ओनरले आफै जान्नुपर्छ। यहाँ एउटा टेस्ट बटन हुन्छ, अब छ भने ल्याडर, छैन भने के भने केही पनि के स्टिकले कि लौरोले यहाँ पुस गर्दाखेरि यो बज्यो भने it's good, बजेन भने it's माल फङ्सनिङ, बिग्रेको छ भन्ने बुझिन्छ।
हजुर। हजुर।
यति कुरा हो। र तपाईँलाई पनि भिडियोको लागि धन्यवाद, सबैजनालाई सेयर गरिदिनु होला।